प्रमुख तीन दलको नेतृत्व अब सुरक्षित रहेन। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा असहज अवस्थामा छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रै असुरक्षित छन्। तर अब निर्विवाद मानिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व पनि सुरक्षित रहेन। तिनैजना शीर्ष नेता खतराको जोनमा पुगेका छन्। जनताले नै यी तीन नेताको विकल्प खोज्नुपर्ने आवाज उठाइरहेको बेला देउवालाई चुनौती दिन गगन थापा अघि सरेका छन्। ओलीको चैन लामो समयदेखि विद्या भण्डारीले खोसिसकेकी छिन्। यता प्रचण्डका लागि अब टाउको दुखाइ जनार्दन शर्मा बनेका छन्, जुन अखिल क्रान्तिकारीको निर्वाचनपछि झनै छताछुल्ल बनेको छ। विद्यार्थी फाँटमा जनार्दनको टिमले पार्टी हेडक्वार्टर अर्थात् प्रचण्ड समूहलाई गलाएपछि अब पार्टीको बाँकी क्षेत्रमा पनि पकड बलियो बनाउँदै लगेको छ। माओवादी भित्र प्रचण्डको विकल्प खोज्ने आँट हम्मेसी कसैले गर्दैनन् जस्तो अवस्था एमालेमा ओलीको खोज्न दुष्कर मानिन्छ। तर बाँचुन्जेल नेतृत्व गर्न रुचाउने कम्युनिस्ट नेताहरूले आराम गर्ने दिन नजिकिएको संकेत देखिन थालेको छ।
कंग्रेसमा देउवालाई विश्राम दिलाउन विधानको व्यवस्था नै काफी छ, तर देउवा विधानले गरेको व्यवस्था अनुरूपको समयमा नेतृत्वबाट बाहिरिने मनसायमा छैनन्, जुन आशय उनले सोमबार पोखरामा प्रकट गरेका छन्। माओवादीभित्र प्रचण्डको नेतृत्वमा जनार्दनले बारम्बार चुनौती दिँदै आएका छन्। त्यसमाथि अहिले दोस्रो पुस्ताका चर्चित नेताहरू सबै जनार्दनसँग गोलबद्ध हुँदाको परिणाम अखिल क्रान्तिकारीको निर्वाचनले दिइसकेको छ। यसअघि महाधिवेशनमा नेतृत्वको दाबी गर्दा रोकिएका जनार्दन अबको महाधिवेशनमा रोकिने अवस्था छैन, किनभने उनले त्यही अनुरूप संगठन विस्तार गरिसकेका छन्। माओवादीभित्र झ्याङ्गिदो उनको सञ्जाल मेची काली ढाक्दो अवस्थामा छ। उनको रफ्तार यही गतिमा अघि बढे पार्टीभित्रका युवा पंक्तिको रोजाइमा जनार्दन पर्ने सम्भावना पनि चुलिँदो छ। जनार्दनले यो आँट बटुले प्रचण्डका लागि नेतृत्वमा टिकिरहन महाधिवेशनपछि धकेल्दै लैजानुभन्दा अर्को विकल्प छैन। अहिले प्रमुख तीन दलभित्र हुर्किँदो नेतृत्व परिवर्तनको श्री गणेश कुन दलबाट हुने त्यो हेर्ने दिन नजिकिँदो छ। तीनवटै दलका नेतृत्व निशानामा पर्दा चुनौती दिनेहरू पनि बलियो पकड बनाउँदै अघि बढेका छन्। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म रन्जु अधिकारी।
म संगीता कटुवाल। सुरु गरौं प्रमुख समाचारबाट। पार्टीको द्वन्द्व व्यवस्थापन गर्न प्रचण्डलाई महाभारत, जनार्दनको सशक्त उपस्थितिले असुरक्षित महसुस गर्दै नेतृत्व, विद्यार्थी संगठनसम्म गुट विस्तार गरेको आरोप।
विकास निर्माणमा आइपर्ने झमेला अनियन्त्रित बन्दै ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको काम एक महिनादेखि ठप्प, सरकार र निर्माण कम्पनी बीच टकराव।
सामाजिक सञ्जाल मार्फत औषधिको कारोबार बढ्दा नियामक निकाय मुखदर्शक, चिकित्सकको सिफारिस बिनाका औषधि बिक्रीले जनस्वास्थ्यमा गम्भीर असर।
अमेरिकी सहयोग नियोग USAID बन्द गर्ने ट्रम्प प्रशासनको तयारी, दुई उच्च अधिकारी निलम्बित। USAID आपराधिक संगठन भएको इलन मस्कको आरोप।
र महिला त्रिकोणात्मक सिरिजमा थाइल्यान्डको लगातार तेस्रो जित, नेदरल्यान्ड 17 रनले पराजित, 3 खेलमा खेलेको नेपाल जितविहीन।
प्राइम समाचार अब विस्तारमा। 2078 को पुसमा भएको आठौं महाधिवेशनबाटै नेतृत्वलाई चुनौती दिँदै आएका माओवादी केन्द्रका नेता जनार्दन शर्मा पार्टी संगठनमा थप सशक्त बन्दै गएका छन्। हालै भएको अखिल क्रान्तिकारीको निर्वाचनमा उनी पक्षका 60% भन्दा बढी विद्यार्थी निर्वाचित भएपछि हेडक्वार्टर झस्किएको छ। लगत्तै नेतृत्वलाई कमजोर बनाउने गतिविधि बढेको भन्दै प्रचण्ड पक्षका नेताहरूले आपत्ति जनाउँदै आएका छन्।
3 वर्ष अघि काठमाडौँमा सम्पन्न माओवादी केन्द्रको 8औं महाधिवेशनमा नेता जनार्दन शर्माले महासचिवमा उम्मेदवारी दिन चाहेका थिए। तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिमा नेतृत्व चयन गर्ने भन्दै उनलाई उपमहासचिवमा मिल्काइदिए। त्यसयता उनले पार्टीभित्र असन्तुष्टि मात्र जनाएका छैनन्, नेतृत्वको कतिपय निर्णयमा फरक मत राख्दै आएका छन्। सङ्गठनमा विशेष पकड रहेका शर्माले माओवादी र यसका जनवर्गीय सङ्गठनहरूमा चुनाव मार्फत नेतृत्व छान्नुपर्ने एजेन्डा अघि सार्दै आएका छन्। हालै भएको अखिल क्रान्तिकारीको अधिवेशनमा पनि उनले निर्वाचन मार्फत नेतृत्व छान्न दबाब दिएका थिए। 32 वर्ष उमेर हददेखि निर्वाचन मार्फत नै नेतृत्व छान्ने उनको एजेन्डा सफल मात्र भएन, 60% भन्दा बढी विद्यार्थी उनी पक्ष नै विजय भए। यसले हेडक्वार्टरलाई धक्का मात्र दिएन, शर्मा सङ्गठन विस्तारमा थप सफल बन्दै गएका छन् भन्ने सन्देश प्रवाह भएको छ। यसले आगामी दिनमा पार्टीभित्र गुटबन्दी थप मौलाउने देखिन्छ। यद्यपि नेताहरू भने यसमा फरक मत राख्दै आएका छन्।
आजको बैठक धेरै सौहार्दपूर्ण रूपमा भएको छ र धेरै राम्रोसित भएको छ। सबै निर्णयहरू सर्वसम्मतिले भएको छ। त्यो बाहिर गरेको टिका टिप्पणीमा सत्यता छैन। त्यो मनोगत टिका टिप्पणी हो। त्यो चाहिँ भनौँ न अल्प सूचनाका आधारमा त्यो भनिराख्नु भएको छ। त्यस्तो खालको कुरा भएको छैन। आजको बैठकले पनि त्यो भन्दैन।
माओवादी केन्द्रको विधान अनुसार 2083 सालमा नवौं महाधिवेशन गर्नुपर्ने हुन्छ। उनी शर्माले आगामी महाधिवेशनमा अध्यक्षमा उम्मेदवारी दिने तयारी गरेका छन्। त्यसो त उनले पार्टीमा पटक पटक विशेष महाधिवेशन गर्न पनि माग राख्दै आएका छन्। अध्यक्ष प्रचण्डको कार्यशैली र पार्टी सञ्चालन विधिमाथि समेत उनले पटक पटक प्रश्न उठाउँदै आएका छन्। विगतमा भएका गल्तीको आत्मालोचना गर्दै पार्टीलाई आफ्नै तागतमा उभिन सक्ने बनाउनु पर्नेमा उनले जोड दिँदै आएका छन्। प्रचण्डले वैचारिक नेतृत्व गरेर अभिभावकीय भूमिका खेल्नुपर्ने र विधि मार्फत नयाँ नेतृत्व छान्नुपर्ने उनको मत छ।
नयाँ ढङ्गले पार्टी निर्माण गर्ने क्रममा त्यो निर्विकल्प प्रचण्ड त हुँदै हुनुहुन्छ, उहाँले वैचारिक नेतृत्व गर्ने र सबैलाई अभिभावकीय भूमिका खेल्ने र विधि मार्फत नेतृत्वको टिम निर्माण गर्ने भन्ने मेरो प्रस्ताव हो। यति हो यसमा।
विद्यार्थी निर्वाचनमा गुटको बीजारोपण गरेको भन्दै प्रचण्ड पक्षका नेताहरूले उनीमाथि प्रश्न उठाउँदै आएका छन्। त्यसो त विगतमा फरक मत राखेकै कारण उनलाई स्वयं प्रचण्डले नै जिम्मेवारी विहीन बनाएका थिए। तर जति दमन गर्यो शर्मा उति सशक्त बन्दै गएपछि प्रचण्डले रणनीति परिवर्तन गरे। अखिल क्रान्तिकारीको निर्वाचनसम्म आउँदा शर्माले आफ्नो बलियो उपस्थितिलाई प्रमाणित गरेका छन्। यसले फरक मतलाई पेलेरै अघि बढ्ने खुमलटारको रणनीतिमा धक्का दिएको छ।
पार्टीभित्र तीन लाइन संघर्ष चर्किन थालेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा झस्किएका छन्। महामन्त्री गगन थापाको नेतृत्वमा युवा पुस्ताले छुट्टै गुटको विकास गरेपछि देउवाले पार्टीलाई एकताबद्ध बनाए यही व्यवस्थाबाट बहुमत ल्याउन सकिनेमा जोड दिन थालेका छन्। प्रदेश सभापति अभिमुखीकरण कार्यक्रममा सहभागीहरूले भने पार्टीलाई विधिसम्मत चलाउन सके गुट उपगुट निरुत्साहित हुनेतर्फ नेतृत्वको ध्यानाकर्षण गराए। संविधान त नेपाली कंग्रेसको 15औं महाधिवेशन वर्ष 2082 भित्र गर्नुपर्ने हुन्छ। महाधिवेशन मिति नजिकिएसँगै पार्टीका नेताहरूले आफ्नो सक्रियता बढाएका छन्। पार्टीभित्र सक्रिय गुटहरू पनि विस्तार हुने क्रम सुरु भएको छ। लामो समय यता देखिने गरी दुई गुट सक्रिय रहेको पार्टीमा पछिल्लो समय तीन गुट सतहमा देखिएको छ। यसअघि संस्थापन पक्षको नेतृत्व पार्टी सभापति शेरबहादुर देउवा र इतर पक्षको नेतृत्व डाक्टर शेखर कोइरालाले गर्दै आए पनि पार्टी महामन्त्री गगन थापाले युवा पुस्तालाई समेटेर छुट्टै गुट बनाएपछि पार्टीमा तीनलाई संघर्ष चर्किएको हो। नयाँ यो गुटले सभापतिमा थापा, उपसभापतिमा विश्वप्रकाश शर्मा र महामन्त्रीमा प्रदीप पौडेललाई उम्मेद्वार बनाएर अघि बढ्ने निर्णय गरेपछि सभापति देउवा झस्किएका छन्। त्यसैले पछिल्लो समय उनी पार्टीलाई एक बनाउनु पर्ने बताउँदै आएका छन्। गुट उपगुट छाडेर एक ढिक्का बन्न सके यही व्यवस्थामा कंग्रेसले बहुमत ल्याउन नसक्ने भन्दै उनले एकताबद्ध पार्टी निर्माणका लागि पहल गर्न नेता कार्यकर्तालाई आग्रह गर्दै आएका छन्।
बहुमत प्राप्त गर्नु पनि त्यति सजिलो छैन कुनै पार्टीको। तैपनि हाम्रो पार्टी एक भएर हिँडेका खण्डमा आफ्ना चाहिँ मतभेदहरू बिर्सिएर हाम्रो पार्टीमा एकता स्थापित भएर हामीले सब साथी लाग्यो भनेदेखिलाई हाम्रो पार्टीले बहुमत पनि प्राप्त गर्न सक्दछ। मलाई लाग्छ हाम्रा नेताहरू तथा नेताहरूदेखि लिएर सबै साथीहरू देशमा आउनुभएको छ, पार्टीको नेताहरू हुनुहुन्छ, तपाईँहरू सबै लागेर यतातिर ध्यान दिएर पार्टीलाई त्यस दिशामा अगाडि बढाउनु पनि म हार्दिक अनुरोध गर्दछु।
सभापति देउवाले पार्टीमा गुट उपगुट बढेको भन्दै चिन्ता प्रकट गरेपछि प्रदेशका नेताहरूले उनलाई गुट अन्त्यका लागि पार्टी विधिसम्मत चलाउन सुझाव दिएका छन्।
महाधिवेशन नजिकिएको बेला आफ्नो पद सुनिश्चित गर्न गुट मौलाए पनि नेतृत्व चयनपछि पार्टी एक हुने उनीहरूको विश्वास छ। साथै उनीहरूले तल्लो तहदेखि माथिल्लो तहसम्मका हरेक पदमा निर्वाचन मार्फत नेतृत्व चुन्न सके गुटबन्दीको अन्त्य हुने सुझाव समेत दिएका छन्।
भित्र जो गुट उपगुटको कुरा छ, त्यो गुट उपगुटको कुरा चाहिँ पनि नीतिगत रूपमा पार्टी सञ्चालन नभएका कारणले त्यो उत्पन्न भएको। जब पार्टी नीतिगत रूपमा सञ्चालन हुन थाल्छ, गुट उपगुट आफै समाप्त भएर जान्छ।
यो पार्टीको अहिलेसम्मको विधान र त जसरी चाहिँ पद्धति चलेको छ त्यसले गर्दा धेरै गुट उपगुट निर्माण भएको छ। अब चाहिँ बन्ने नेपाली काङ्ग्रेसको विधान मसौदा समितिले नेपाली काङ्ग्रेसको वडा तहदेखि केन्द्रीय तहसम्म निर्वाचन हुने पद्धति केही परिमार्जन गरेर केन्द्रदेखि तल्लो तहका सभापतिलाई क्रियाशील सदस्यमा नै चयन गर्यो भने मात्रै यो गुट उपगुट सबै कुरा चाहिँ एक अर्का प्रतिस्पर्धा हटाउँछ।
नेपाली काङ्ग्रेसले आफ्ना सबै क्रियाकलापहरू, चाहे त्यो निर्वाचन हो, निर्वाचनमा टिकट दिँदाखेरि होस्, चाहे त्यो अधिवेशन गर्दाखेरि होस्, निर्वाचनद्वारा नै आफ्ना लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित रहेर निर्वाचनमा गएर निर्वाचनद्वारा नै आफ्ना कामहरू पुरा गरेको हुन्छ।
त्यसो त महाधिवेशन नजिकिएपछि युवा पुस्ताले पुस्तान्तरणको कुरा उठाउने र पाका पुस्ताले अनुभवमा जोड दिने कंग्रेसको पुरानै रोग हो। तर यसपटक युवा पुस्ताले छुट्टै गुट नै बनाएर पाका पुस्तालाई चुनौती दिन थालेपछि कंग्रेसमा व्यापक ध्रुवीकरणको सम्भावना बढेको छ। यो गुटलाई तित्तर बित्तर पार्न संस्थापन पक्षले 2084 को निर्वाचनपछि मात्र महाधिवेशन गर्नुपर्नेमा जोड दिन थालेको छ। जारी 3लाई संघर्षले कंग्रेसलाई कहाँ पुर्याउला, त्यो भने महाधिवेशनको नतिजामा निर्भर पर्ने देखिन्छ।
अनेकौं फुटपछि राष्ट्रिय राजनीतिमै रक्षात्मक बन्न पुगेका मधेसका क्षेत्रीय पार्टीहरू पछिल्लो समय कसरी शक्तिशाली बन्ने भन्ने कसरतमा छन्। विगतमा एकसाथ रहेका नेताहरू स्वार्थका कारण छुट्टिए, अहिले एक्लिए वा कमजोर भए अनि फेरि मोर्चाबन्दीका लागि दिनहुँ जसो छलफलमा जुटिरहेका छन्। उपेन्द्र यादव, महन्त ठाकुर लगायत मात्रै नभई पहाडी जनजाति केन्द्रित अशोक राईको जसपा अनि थरुहट केन्द्रित नागरिक उन्मुक्ति पार्टी नाउपासम्म यो प्रयासमा जोडिएका छन्।
आन्तरिक खिचातानीपछि विभिन्न चरणमा फुट अनि निर्वाचनको नतिजामा लगातार संसदीय सिटहरू गुमाउँदै जाँदा मधेसी दलहरू सत्ता राजनीतिबाट विमुख बन्न पुगेका छन्। कुनै बेला एउटै मधेसी दल अर्थात् मधेसी जनअधिकार फोरमले 54 सिट ल्याएर संसदमा चौथो शक्ति बनेको दृष्टान्त अब इतिहास भइसकेको छ। त्यसमाथि ठूला दलहरू काङ्ग्रेस र एमाले स्पष्ट बहुमत सहित सत्ता गठबन्धनमा बस्न पुगेपछि सङ्घदेखि प्रदेशसम्मै सत्ता समीकरणदेखि राजनीतिक नियुक्तिसम्म मधेसवादी पार्टीहरूको बार्गेनिङ पावर घटेर गएको छ। त्यसैले अहिले यी दलहरू मोर्चाबन्दीमा जुटेका छन्। सोमबार थारू मधेस केन्द्रित 8 दलीय मोर्चा बनाउने प्रयासमा रहेका नेताहरूको संयुक्त बैठक नागरिक उन्मुक्ति पार्टीको संसदीय दलको कार्यालय सिंहदरबारमा बस्यो। बैठकमा अध्यादेशको विषय, मोर्चाको नाम लगायतका विषयमा छलफल भयो।
अहिले सरकारले ल्याएका अध्यादेशहरूप्रतिको धारणा तपाईँहरूको कार्यदलको के छ? अब हामीले यसभित्र भएका केही सकारात्मक केही नकारात्मक धारणालाई पनि केलायौँ अनि मोर्चाको नामका विषयमा पनि कुराकानी भयो। खासै विषयवस्तु होइन। नागरिक उन्मुक्ति पार्टीले आठ दलको कार्यदलमा कार्यदलको एउटा चाहिँ जो मस्यौदा लेखन समिति बनेको रहेछ 3 जनाको एउटा चाहिँ उसमा, त्यसमा चाहिँ हाम्रा विषयवस्तु पनि समेटिदिनुहोस् भनेर बसेका हौँ, आफ्ना कुरा राख्यौँ।
योभन्दा अगाडि पनि पटक पटक बैठक बसेर 8वटा दलहरू मोर्चाबन्दीमा जुटेका हुन्। सुरुमा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठी र राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतोले मोर्चा निर्माणका लागि पहल गरेका थिए। त्यसपछि बिस्तारै अन्य दलहरू पनि मिसिँदै आएपछि मोर्चाबन्दीमा नेताहरू हौसिएका छन्।
सिङ्गो मधेस एक ठाउँमा उपस्थित भएको छ र अब हामी कुनै पनि किसिमको स्वार्थ, लोभ, लालच कुनै पार्टीले यसमा देखाएर यहाँ यदि छिड्के हान्ने कोसिस गरेर यसलाई बर्गलाउने कोसिस गर्यो भनेदेखि जनताले यसलाई चाहिँ त्यो दिन्छ। किनभनेदेखि यसको नेतृत्व भन्ने कुरो नि जनताले तिमी सबै एक ठाउँमा बस भनेर जनताले हामीलाई एक ठाउँमा बसालेको हो।
मोर्चालाई प्रभावकारी बनाउन 8 सदस्यीय कार्यदल समेत गठन भइसकेको छ।
मधेसी शक्तिलाई जोड्ने उत्प्रेरणा सत्ता राजनीतिले मात्रै जगाएको होइन, मिल्नुपर्ने यथार्थ बोधका बीचमा आइपुगेको छ संविधान संशोधनको बहस, जहाँ विगतमै जस्तो ठूला दलहरूको 2/3 अनि सत्ता पक्षबाट प्रस्तावित 10% थ्रेसहोल्ड पैरवीका कारण आगामी चुनावको सम्भावित नतिजा कस्तो होला भनी मधेसका पार्टीहरू चिन्ताग्रस्त बन्न पुगेका छन्। त्यसैले कट्टर प्रतिस्पर्धी मानिने र सकेसम्म एकअर्काको मुखै हेर्न नरुचाउने जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउत कुममा कुम जोडेर बस्न तयार भएका छन्। अब यो मोर्चाबन्दीको टुङ्गो कहिलेसम्म लाग्छ र कति समय टिक्छ त्यो भने हेर्न बाँकी छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको विकास निर्माणको काममा केही न केही झमेला आइहाल्छ, त्यस्तै बनेको छ ग्वारको फ्लाइओभर निर्माण। सरकारी पक्ष र ग्वारको फ्लाइओभर निर्माणको जिम्मा पाएको आशिष समानान्तर रेलिगेर जेभीका ठेकेदार बीचको द्वन्द्वका कारण फ्लाइओभर निर्माणको काम अलपत्र परेको हो। एक महिनादेखि काम हुन सकेको छैन।
यति बेला हामी निर्माणाधीन अवस्थामा रहेको ग्वारको फ्लाइओभरको साइडमा रहेका छौँ। विशेष गरी 2078 फागुनदेखि 2 वर्षभित्र सञ्चालनमा आउने गरी यो ग्वारको फ्लाइओभर निर्माण सम्पन्न गर्ने भनिएको थियो। यद्यपि 2081 साल सकिँदै गर्दा पनि ग्वारको फ्लाइओभरको काम सकिएको छैन। अधिकांश भौतिक पूर्वाधारका काम पटक पटक म्याद थप गरे पनि काम नसक्ने, कतिपय आयोजनाका ठेकेदार काम छाडेर हिँड्ने जस्ता परिपाटी बढ्दै गएको छ। पछिल्लो गतिलो उदाहरण बनेको छ ग्वारको फ्लाइओभर। पछिल्लो 20 दिन यता फ्लाइओभर निर्माणको काम पूर्ण रूपमा ठप्प भएको छ। निर्माणाधीन अवस्थामा रहेको फ्लाइओभरमा काम गर्ने कुनै पनि कर्मचारी भेटिँदैनन्। हुँदै गरेको काम पनि बिचैमा रोकिएको छ। निर्माण सामग्रीहरू थन्काएर राखिएका छन्। गुणस्तर अनुसन्धान तथा विकास केन्द्र र ग्वारको फ्लाइओभर निर्माणको जिम्मा पाएको आशिष समानान्तर रेलिगेर जेबीका ठेकेदार बीचको द्वन्द्वका कारण फ्लाइओभर निर्माणको काम अलपत्र परेको भनिएको छ। आशिष समानान्तर रेगिलेर जेबीका ठेकेदार विशाल कार्कीले संक्षिप्त प्रतिक्रिया दिँदै गुणस्तर अनुसन्धान तथा विकास केन्द्रसँगको विवादकै कारण काम रोकिएको बताए।
होइन, सम्बन्ध त अब त्यो कन्ट्र्याक्चुअल कुरा हो होइन, सम्बन्ध राम्रो हुने नराम्रो हुने भन्ने कुरा हो, त्यो व्यक्तिगत कुरा भयो होइन। अलिकति डिस्टर्बेन्स चाहिँ भएकै थियो उताबाट, अलिक ढिलो हुन्छ नि, जुन पहिलेको हिसाबमा चाहिँ काम गर्न चाहिँ निर्वाचनमा अगाडि बढ्यो त्यो चाहिँ नभएकै हो।
पछिल्लो समय चाहिँ हाम्रो यो जुन यहाँहरूलाई सडक विभाग अन्तर्गत रहेकै जुन विभाग छ त्यसले त्यहाँबाट चाहिँ अलिकति हस्तक्षेप जस्तै भएको हो त्यो कुरा चाहिँ।
त्यस्तै त्यस्तै भन्दा पनि भयो, त्यस्तै बुझ्दा पनि भयो।
निर्माण कम्पनीका तर्फबाट गुणस्तर अनुसन्धान तथा विकास केन्द्रलाई दोषी देखाइएको छ भने कतिपयले निर्माण कम्पनी नै काम छोडेर भागेको आरोप लगाएका छन्। ठेकेदार कम्पनी भागेको भन्ने आरोपको भने सडक विभागले खण्डन गरेको छ। पछिल्लो दिनमा निर्माणाधीन फ्लाइओभरको कुनै पनि काम नभएको स्पष्ट पार्दै सडक विभागले विवाद समाधान गरेर काम अघि बढाउने जवाफ दिएको छ।
हाम्रो यो हेर्नलाई चाहिँ क्युआरडिसी हाम्रो छुट्टै महाशाखै छ, हाम्रो चाहिँ केन्द्र छ, त्यहाँबाट भइरहेको छ। सबै कुरा हाम्रो सडक विभागसँग पनि हामीसँग कोअर्डिनेसन भइरहनु पर्ने, हरेक एक्टिभिटीमा हामी संलग्न हुने भने त केन्द्रको जरुरी पर्दैन थियो होइन। त्यही भएर विशेष अवस्थामा जरुरी हुँदाखेरि चाहिँ सडक विभागसँग समन्वय गर्ने हो। जस्तो हामीले आज आवश्यक ठान्यौँ, बोलायौँ, उहाँहरू आउनुहुन्छ, ब्रिफिङ लिन्छौँ होइन। आवश्यक पऱ्यो भने हामी निर्माण व्यवसायी सहित पनि बस्छौँ। हामीले चाहिँ यहाँलाई के आश्वस्त पार्न सक्छौँ भने हामी आशावादी छौँ। हामीले चाहिँ चैत महिनाभरिमा यसको काम चाहिँ सकाउँछौँ।
3 वर्षभन्दा बढी समयदेखि ग्वारको हुँदै यात्रा गर्ने नागरिक यही ठाउँको जामका कारण आजित भइसकेका छन्। बिहान अफिस समय र बेलुकी पख यो सडक खण्डमा कम्तीमा पनि 30 मिनट जाममा बस्नुपर्ने बाध्यता छ।
अब यो बिचको यो लेनहरू बन्द भइसकेपछि अब यो उताबाट आउने, अब सबै यो साइडबाट आउने भयो। त्यो कारणले गर्दाखेरि नि अब यो जामको समस्या भयो भरि सबैभन्दा धेरै।
आशिष समानान्तर रेगुलेर जेबीले 17 करोड 6 लाख 88 हजार रुपैयाँमा फ्लाइओभरको ठेक्का लिएको थियो। 2078 फागुनबाट उक्त फ्लाइओभर निर्माणको काम थालिएको थियो र 2 वर्षभित्रमा निर्माण सक्नुपर्ने सम्झौता थियो। सम्झौता अनुसार फागुन 2080मा सक्नुपर्ने हो, तर सम्झौता गरे अनुसार पहिलो चरणमा काम नसकिएपछि दोस्रो चरणमा म्याद थप गरेर काम अगाडि बढाइएको थियो। दोस्रो चरणमा पनि काम नसकिएपछि अहिले उक्त फ्लाइओभरको काम निर्माण व्यवसायीले दैनिक भ्याटसहित 0.05% को दरले जरिवाना तिरेर काम गरिरहेको थियो।
सोमबार वसन्त पञ्चमी, श्री पञ्चमी तथा सरस्वती पूजा विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना सहित वसन्त श्रवण गरेर मनाइएको छ। वसन्त पञ्चमीका दिन वसन्त श्रवण तथा बालबालिकाको अक्षरारम्भ गरिने धार्मिक विश्वास पनि छ।
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन वसन्त पञ्चमी पर्व तथा सरस्वती पूजा मनाउने गरिन्छ। यस दिनलाई श्री पञ्चमी पनि भनिन्छ। माघ शुक्ल पञ्चमीका दिनदेखि सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यस दिनलाई वसन्त पञ्चमी पनि भनिन्छ। सरस्वती पूजा तथा वसन्त पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना सहित वसन्त श्रवण गरेर सोमबार मनाइएको छ। यस अवसरमा सोमबार बिहान काठमाडौँको हनुमान ढोका स्थित नासल चोकमा वसन्त श्रवण गरी मनाइएको छ। वसन्त श्रवणमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्रीद्वय प्रकाशमान सिंह र विष्णुप्रसाद पौडेल, मन्त्रीहरू, सांसदहरू लगायतको उपस्थिति रहेको थियो। यस्तै सरस्वती पूजाको अवसरमा देशभर सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। सरस्वतीको पूजाको दिन अक्षर आरम्भ गरी विद्या आरम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास छ। यस दिन बालबालिकालाई शिक्षा आरम्भ गराउने र नाक कान छेड्ने कार्य गर्नुलाई पनि शुभ मानिन्छ। उपत्यकाका स्वयम्भू, मैतीदेवी र गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले लगायत अन्य जिल्लामा रहेका सरस्वतीका मन्दिरमा भक्तजन, खास गरी छात्र छात्राको घुइँचो लागेको थियो।
आयौँ, अब अहिले पूजा गरिरहेछौँ। अहिले बत्ती बालेर भर्खरै यहाँ आएको। अब जाने बेला नामहरू लेख्छौँ, जान्छौँ। बच्चाहरूलाई फर्स्ट लेटरबाट सुरु गराएको हो जस्तै लाग्छ, त्यही हो।
सरस्वती पूजा भनेको अब आफ्नो लागि त ठुलो कुरा हो, विद्यार्थीको लागि त झनै ठुलो हो। अब पढ्नुको लागि बिहान उठ्यो, मुख धोयो, अब आफ्नो पढाइमा राम्रो हुन्छ भनेर भगवान्लाई अब मान्ने त नि धेरै महत्त्वपूर्ण छ। अब सबैले मान्छन्, अब आफ्नो विद्या राम्रो हुन्छ, शिक्षा राम्रो हुन्छ भनेर एकदम महत्त्वपूर्ण छ।
यो बच्चाहरूको लागि अब पहिलादेखि नै अब परम्परादेखि लिएर बच्चाहरूलाई सरस्वती यो अब हाम्रो यो श्री पञ्चमीको दिन बच्चाहरूलाई सरस्वती भगवान्लाई दर्शन गरायो भने पढ्न जानिन्छ अरे, धेरै पढिन्छ अरे भनेकोमा अब त्यस्तो अब हामीले पहिल्यैदेखि सुनिआएको गरेको पनि छौँ होइन, त्यही विश्वास छ जे होस् हामीलाई।
आज नानीको आज फर्स्ट डे हो है, स्कुल जानको लागि अनि दर्शन गर्नको लागि आएको हामी। अब सरस्वती भनेको विद्याको खानी है हो, त्यो अब हाम्रो त पहिल्यैबाट चलन चलिरहेको छ हो, त्यसकै कारणले गर्दा अब हामी चाहिँ अब आज उसको फर्स्ट डे हो, त्यसको लागि हामी चाहिँ उसलाई दर्शन गर्नको लागि लिएर आइरहेको छौँ।
सरस्वती मातालाई भनौँ न एउटा ज्ञानको माता भनेर भन्छौँ नि, त्यही आधारले चिनेको हुन्छौँ हामीले होइन। त्यही कारणले उहाँले नै जति ज्ञानहरू हामीलाई प्रदान गर्नुहुन्छ हामीले त्यही लिने हो। त्यही कारण सरस्वती पूजाको दिन नै अक्षरारम्भ पनि गराइन्छ होइन। उहाँ चाहिँ विद्याको धनी भनौँ होइन, विद्याको धनी भएको हुनाले हामीले चाहिँ बच्चाहरूलाई सरस्वती पूजाको दिनै हामीले चाहिँ अक्षरारम्भ गराएर बच्चाहरूलाई केही नयाँ कुरा सिक्ने भनेको सरस्वती पूजाको दिन भनेर शुभ दिन भनेर हामीले मनाउँछौँ।
सरस्वती पूजाको अवसरमा विद्यालयहरूमा विशेष कार्यक्रम आयोजना गरी मनाउने गरिन्छ। देशैभरका विद्यालयमा सरस्वतीको पूजा आराधना गरिन्छ। गोरो वर्ण भएकी तथा हातमा वीणा र पुस्तक लिएकी विद्या र सिर्जनाकी देवी सरस्वतीलाई भारती, शारदा, हंसवाहिनी, जगन्माता, बागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा र भुवनेश्वरी जस्ता नामले पुकार्ने गरिन्छ। श्री पञ्चमीका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेल विवाह यी जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्नु पर्दैन भन्ने मान्यता छ।
सरस्वती पूजाको अवसरमा देशभरका सरस्वती मन्दिरमा छात्र छात्रा, अभिभावक लगायत पूजा आराधना तथा अक्षरारम्भका लागि जाने गर्दछन्। सरस्वती मन्दिर पुगेका छात्र छात्रा, अभिभावक लगायतलाई हामीले सोधेका छौँ, सरस्वती पूजा किन मनाइन्छ, के छ यसको महत्व? उनीहरूको प्रतिक्रिया आजको आम आवाजमा।
सरस्वतीको पूजाको दिनबाट सुरु गऱ्यो भने यहाँ भविष्यमा राम्रो हुन्छ भन्छ, त्यही भएर।
त्यही अब नयाँ अक्षरहरू चिनाउनु पर्ने उहरूलाई चिनाउने, दर्शन गर्ने, ढोग्ने, अब अक्षरहरू लेख्ने, पूजा गर्ने।
त्यही सरस्वती माताको पूजा गर्ने हो होइन। हामीले अब आशिष, सरस्वती माताले आशिष दिउन्, धेरै पढ्न आओस् होइन, केही कुरा नबिर्सियोस् भन्नको लागि हामीले चाहिँ सरस्वती माताको पूजा गर्ने हो।
सरस्वती पूजा त धेरै नै महत्त्व हो स्टुडेन्टहरूको लागि। अब त्यही पढ्न आओस् भनेर धेरै जसोले पूजा गर्ने हो।
त्यही विद्यार्थी भाइ बहिनीहरू अब उहाँका अब त्यो सानसानो बाबु नानीका आमाहरू आएर के अरे पूजा गराउने, अनि त्यहाँबाट भर्खरका अब 2-3 वर्षको बच्चाहरू बल्ल स्कुलको उसको लागि चाहिँ अक्षर लेखाउन सिकिन्छ भन्ने जनविश्वास।
अब आज पहिले बच्चादेखि सुनिआएको अब फर्स्ट लेटरहरू चाहिँ यहाँ लेख्यो भने चाहिँ बच्चाले अब ज्ञानी हुन्छ, पढ्छ भन्ने एउटा धारणा छ, त्यही भएर लिएर आएको।
अब सरस्वती भगवान भनेको चाहिँ अब शिक्षाको लागि होइन, अब पढ्नु लेख्नुको लागि, ज्ञानको लागि ऊ छ नि त, प्रख्यात छ। त्यसको लागि अब हामीले बच्चाहरूलाई अहिलेदेखि नै हामीले यो कल्चर सिकायो भने चाहिँ उनीहरूले त्यो स्टडीको लागि चाहिँ अझ बेटर होइन, फर्दर स्टडी राम्रो हुन्छ, उसको पढाइ लेखाइमा अलिक ध्यान जान्छ। त्यही हिसाबले चाहिँ हामीलाई उसलाई फर्स्ट अब टाइम नै राइटिङ सिकाइरहेको हो।
म पूजा गर्छु सरस्वती भगवान्को। मेरो नाम लेखेँ बुद्धि आउँछ भनेर, पढ्न सक्छ भनेर।
यहाँ सरस्वती भगवान्को पूजा गरेर उयो के भन्छ नाम लेखेँ, आशीर्वाद लाग्छ सरस्वती भगवान्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। के तपाईँ मोटोपना, मधुमेह र उच्च रक्तचापको शिकार भएर दिक्क हुनुभएको छ भने अब चिन्ता लिनु पर्दैन। हामीसँग छ तपाईँको स्वास्थ्य समस्याको अचुक उपाय भन्दै सामाजिक सञ्जालमा विज्ञापन पनि निकै देख्नुहुन्छ होला। यस्तै यस्तै विज्ञापनबाट आकर्षित भएर यदि औषधि सेवन गर्दै हुनुहुन्छ भने होसियार।
अहिले सामाजिक सञ्जालमा चाउचाउ बिस्कुट बेचे जस्तै गरी औषधि किनबेच भइरहेका छन्। मोटोपन घटाउने, मधुमेहदेखि क्यान्सरसम्मका औषधि सामाजिक सञ्जालमा विज्ञापन गरेकै भरमा बेचबिखान भइरहेका छन्। यसरी यी औषधि चिकित्सकको प्रेस्क्रिप्सन बिना प्रयोग गर्नु घातक मानिन्छ। विशेषतः नागरिकको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएका यस्ता विषयमा खेलबाड भइरहेको छ। औषधि व्यवस्था विभागमा दर्ता नै नभएका न्युट्रास्युटिकल्स भनिने पोषण पूरक पदार्थ बिक्री वितरण भइरहेका छन्। औषधिको स्वरूपमा भिटामिन तथा खनिज तत्त्वको मिश्रण गरिएका सामग्रीहरू बजारमा छ्यापछ्याप्ती किनबेच हुने गरेका छन्। क्याल्सियम, आइरन, म्याग्नेसियम जस्ता मिनरल र माइक्रोन्युट्रियन्ट मिश्रित फार्मास्युटिकल्स स्वरूप जस्तै ट्याब्लेट, क्याप्सुल र झोलहरू न्युट्रास्युटिकल्सका नाममा औषधि पसलहरूबाट बिक्री वितरण भइरहेको हुँदा कारबाहीका लागि मन्त्रालयले सचेत गराएको छ।
मानवीय स्वास्थ्यमा असर पार्ने चाहिँ चिजहरू छन् भने ती चिजहरू स्वास्थ्य मन्त्रालय अन्तर्गतका, चाहे त्यो डिडिए हुनसक्छ वा अन्य निकाय हुन सक्छन्, तिनीहरूबाट त्यसमा त्यो चिज छ कि छैन त, मिनरल्स भनेपछि मिनरल छ कि छैन त, कति मात्रामा छ, त्यसपछि भन्नाले चाहिँ भिटामिन भनेपछि भिटामिन छ कि छैन त, कति मात्रामा छ भन्ने कुराको ग्यारेन्टी दिने वा प्रतिबद्धता गर्ने भन्नेको निकाय चाहिँ स्वास्थ्य निकाय हो। त्यो स्वास्थ्य निकाय मार्फत चाहिँ दर्ता भएका चिजहरू मात्रै तपाईँले प्रयोग गर्नुहोस्, खानुहोस्। अझ विशेष गरी चिकित्सकले प्रिस्क्राइब गरेपछि।
जनगुनासोको आधारमा भएका औषधि विभागले वार्षिक 3000को हाराहारीको संख्यामा अनुगमन गर्दै आएको जनाएको छ। तर देशभर साना ठूला गरी 32,000 फार्मेसीहरू दर्ता छन् भने कैयन बिना दर्ता पनि सञ्चालनमा रहेको सत्यलाई नकार्न सकिन्न। त्यसमध्येबाट काठमाडौँ सहित विभिन्न जिल्लामा फार्मेसीहरूले गरेका यस्ता गल्तीका कारण 100 भन्दा बढी मुद्दा अदालतमा दर्ता नै छन्।
औषधि भनेपछि औषधि विभागले नै दिने हो, किनभने औषधि ऐन 2035 ले यो सम्पूर्ण जिम्मेवारी औषधि विभागलाई दिएको छ। अब कसले अनुमति दिए भन्ने सन्दर्भमा म त्यसमा प्रवेश गर्न चाहन्न, किनभने तपाईँलाई सबै कुरो थाहा छ किन अनुमति दिइन्छ। औषधि भन्ने वस्तुलाई किन चाहिँ अन्य चाहिँ नि खाद्य समपूरक भनिन्छ, त्यो भन्ने निकायलाई नै यहाँहरूले प्रश्न सोध्नु र उहाँहरूले चाहिँ नि यो गलत क्रियाकलाप हो भनेर चाहिँ उहाँले आफै बुझेर यसलाई रोक्नु चाहिँ नि उचित हुन्छ।
यस अगाडि पनि न्युट्रास्युटिकल्सका नाममा बेचबिखान हुँदै आएका यस्ता औषधिको विषयमा सर्वोच्च अदालतले विभागको पक्षमा फैसला गरेको थियो। यो मात्रै होइन, औषधि व्यवस्था विभागमा दर्ता नै नभएका औषधि लगायतका स्वास्थ्यका नाममा बिक्री हुने खाद्य सामग्रीहरू बजारमा प्रशस्त मात्रामा भेटिएका छन्। विशेषतः स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको औषधि व्यवस्था विभागले औषधि तत्त्वहरू भएका न्युट्रास्युटिकल्सहरू विभागमा दर्ता हुनुपर्ने जनाएको छ। तर अधिकांश न्युट्रास्युटिकल्सहरू कृषि मन्त्रालय अन्तर्गत रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा दर्ता भएर बेचबिखान भइरहेका छन्।
पछिल्लो समय चाहिँ माघ 3 गते सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतबाट हामीले चाहिँ दिएको मुद्दामा आदेश भइसकेको छ। त्यो आदेशको पर्खाइमा छौँ हामी, पूर्ण पाठ आउन बाँकी छ। त्यो आएपछि छर्लङ्ग चाहिँ होला कि औषधि विभागले गरिआएको क्रियाकलाप सही थियो कि थिएन भन्ने सन्दर्भमा त्यो स्पष्ट भएरै आउनेछ। तर यसभन्दा अगाडि पनि औषधि विभागका विरुद्धमा मुद्दा दिएको मुद्दाहरूमा चाहिँ औषधि विभागले गरेको कार्यलाई नै सही ठहराएको अदालतका चाहिँ नि हामीसँग प्रशस्त चाहिँ नि हामीसँग आदेश छन्, नजिर पनि छन्। सर्वोच्च अदालतबाट 54 सालमा आदेश भएको छ।
धेरैजसो न्युट्रास्युटिकल्सलाई खाद्य विभागले अनुमति दिएको छ, तर तिनको उत्पादनमा औषधिजन्य सामग्रीहरू समेत प्रयोग भएको हुनाले औषधि पसलबाट बिक्री हुने गरेका छन्। विभागले यस्ता न्युट्रास्युटिकल्सलाई नबेच्न औषधि पसलहरूलाई सचेत गराउँदै आएको छ। तर पनि न अनलाइनबाट हुने बिक्री वितरण रोकिएको छ, न त बिना दर्ता बजारमा भेटिएका यस्ता औषधिको प्रभावकारी अनुगमन नै हुन सकेको छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
Radhakrishna rice मिलको उत्पादन कृष्णभोग चामलमा सुनदेखि टुरसम्मका उपहार योजना ल्याइएको छ। सुनै सुनको बहारको नयाँ स्किम 2082 असार मसान्तसम्मका लागि ल्याइएको हो। जसअनुसार स्किम 1मा एक गाडी ग्रेन चामल 21 टन र एक गाडी कृष्णभोग प्रिमियम सोनम चामल 21 टनमा 10 ग्राम सुनको सिक्का रहेको छ। स्किम 2मा 150 बोरा कृष्णभोग लङ ग्रेन चामल र 150 बोरा कृष्णभोग प्रिमियम सोनम चामलमा 1 ग्राम सुनको सिक्का दिइने जनाएको छ। स्किम 3मा 100 बोरा कृष्णभोग लङ ग्रेन चामल र 100 बोरा कृष्णभोग प्रिमियम सोनम चामल र 688 बोरा कृष्णभोग जीरा मसिनो चामलमा 1 ग्राम सुनको सिक्का दिइनेछ। स्किम 4मा 50 बोरा कृष्णभोग लङ ग्रेन चामल र 50 बोरा कृष्णभोग प्रिमियम सोनम चामल र 340 बोरा कृष्णभोग जीरा मसिनो चामलमा 50 ग्राम चाँदीको सिक्का दिइनेछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:49 सूर्योदय भयो भने साँझ 5:46 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:48 सूर्योदय र साँझ 5:47 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निशानामा अमेरिकी सहयोग नियोग युएसएआईडी परेको छ। यसअघि नै ट्रम्प प्रशासनले युएसएआईडी अन्तर्गतका कार्यक्रम स्थगित गर्न निर्देशन दिएका थिए। पछिल्लो विवरण अनुसार ट्रम्पका सल्लाहकार एलन मस्कले युएसएआईडी बन्द गर्न लागेको घोषणा गरेका छन् भने ट्रम्पले युएसएआईडीका उच्च अधिकारीलाई निलम्बन समेत गरेका छन्।
दोस्रो पटक अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएपछि डोनाल्ड ट्रम्प आक्रामक रूपमा अघि बढिरहेका छन् र उनै ट्रम्पलाई साथ दिइरहेका छन् खर्बपति इलन मस्क। त्यसो त अहिले इलन मस्क खर्बपति मात्रै होइनन्, ट्रम्प प्रशासनका सारथी पनि हुन्, जसलाई ट्रम्पले अमेरिकी सरकारी दक्षता विभागको निर्देशक बनाएका छन्। उनै मस्कले अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडी बन्द गर्न लागेको घोषणा गरेका हुन्। मस्कले युएसएआईडी सुधार्नै नसक्ने अवस्थामा पुगेको भन्दै बन्द गर्नुको विकल्प नभएको उल्लेख गरेका छन् भने राष्ट्रपति ट्रम्पले युएसएआईडीका कर्मचारीलाई निलम्बन गरेका छन्। निलम्बनमा पर्नेमा युएसएआईडीका निर्देशक जोन बुरहिज र उपनिर्देशक ब्रायन म्याकगिल लगायत छन्। एलन मस्कको अभिव्यक्ति र ट्रम्पको कदमले यो बुझ्न सकिन्छ कि अब युएसएआईडी भन्ने संस्था अस्तित्वमा रहने छैन। एलन मस्कले त युएसएआईडीलाई आपराधिक संगठनको संज्ञा समेत दिएका छन्। राष्ट्रपति ट्रम्पले 20 जनवरीमा शपथ लिएपछि विदेशमा जाने सबै प्रकारका सहायता 90 दिनका लागि रोक्ने आदेश दिएका थिए। त्यसैको निरन्तरतामा युएसएआईडी निशानामा परेको हो। ट्रम्पको आदेशपछि नेपालको अर्थ मन्त्रालयले अमेरिकी सहयोग युएसएआईडी अन्तर्गत सञ्चालनमा रहेका कुनै पनि कार्यक्रम अघि नबढाउन निर्देशन दिएको थियो। ट्रम्प प्रशासन यति आक्रामक तरिकाले अघि बढेको छ कि अहिले युएसएआईडीको वेबसाइट र सामाजिक सञ्जाल अकाउन्टहरू बन्द गरिएका छन्। केही दिन यता नेपालमा पनि युएसएआईडीको वेबसाइट बन्द छ। नेपाल र युएसएआईडी बीच सन् 2022 को मे 5 तारिखमा 69 करोड 80 लाख अमेरिकी डलर अर्थात् 94 अर्ब 23 करोड रुपैयाँको विकास उद्देश्य सम्झौता भएको थियो। कार्यक्रम रोकिएपछि नेपाललाई ठूलो क्षति पुग्ने निश्चित छ। अमेरिकाले विश्वका 176 देशलाई अनुदान सहयोग उपलब्ध गराउँदै आएको छ, जसमध्ये नेपाल 16औं स्थानमा पर्छ। युएसएआईडीले विभिन्न देशका सरकारी, गैर सरकारी र निजी संस्थासँगै स्थानीय समुदायहरूसँग पनि मिलेर काम गर्दै आएको छ। संस्थालाई अमेरिकी संसदबाट रकम प्राप्त हुन्छ। यसले स्वास्थ्य, शिक्षा, आर्थिक विकास, लोकतन्त्र, सुशासन र विपद व्यवस्थापनको क्षेत्रमा सहयोग प्रदान गर्दै आएको छ।
अब खेलकुद समाचार। महिला त्रिकोणात्मक सिरिजको अन्तर्गत थाइल्यान्डले लगातार तेस्रो जित हासिल गरेको छ। आइतबार सिरिजमा लगातार तेस्रो जित निकाल्ने क्रममा थाइल्यान्डले नेदरल्यान्ड्सलाई 17 रनको जित हात पारेको हो। थाइल्यान्डले दिएको 87 रनको सामान्य लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 15.5 ओभरमा 69 रनमा अलआउट भयो। नेदरल्यान्ड्सका लागि कप्तान बाबेटी डी लिडेले सर्वाधिक 25 रन जोडिन्। आइरिस वेलिङले 13 रन जोडिन्। क्यारोलिन डी ल्यासले 10 रन जोड्दा अन्य अङ्कमा रन जोड्न सकेनन्। त्यसअघि कृतिपुर स्थित टियो मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको थाइल्यान्डले निर्धारित 20 ओभरको एक बल रहँदै अलआउट हुँदै 86 रनमा समेटियो। थाइल्यान्डका लागि चानिदा सुर्थी रुआङले सर्वाधिक 27 रन जोडिन्। फनिन्ता मायाले 31 बलमा 12 रन जोडिन्। थाइल्यान्डका अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेदरल्यान्ड्सका लागि आइरिस वेलिङ, इभा लिच, सिल्भर सिर्गेस समान 2-2 तथा इसाबेल भान डरले एक विकेट लिइन्। नेदरल्यान्ड्सले थाइल्यान्डसँग लगातार दोस्रो हार बेहोरेको छ। पहिलो भेटमा थाइल्यान्डले 8 विकेटको शानदार जित हासिल गरेको थियो। सिरिजमा नेदरल्यान्ड्स र थाइल्यान्डका अलावा नेपाल पनि सहभागी रहेको छ। सिरिजमा सहभागी टोलीले एकअर्कासँग समान 3 पटक खेल्नेछन्। अङ्क तालिकाको शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ। नेपालले चौथो खेलमा मंगलबार थाइल्यान्डसँग खेल्नेछ। घरेलु टोली नेपालले 3 खेल खेल्दा सबै खेल गुमाएको अवस्था छ। 3 खेलको राउन्ड रोबिनका आधारमा चलिरहेको श्रृङ्खलामा अहिलेसम्म थाइल्यान्ड शीर्ष स्थानमा छ भने नेदरल्यान्ड्स दोस्रो तथा नेपाल तेस्रो स्थानमा रहेको छ।
खेल प्रसंगसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पार्टीको द्वन्द्व व्यवस्थापन गर्न प्रचण्डलाई महाभारत, जनार्दनको सशक्त उपस्थितिले असुरक्षित महसुस गर्दै नेतृत्व, विद्यार्थी संगठनसम्म गुट विस्तार गरेको आरोप।
विकास निर्माणमा आइपर्ने झमेला अनियन्त्रित बन्दै ललितपुरको ग्वार्कोमा निर्माणाधीन फ्लाइओभरको काम एक महिनादेखि ठप्प, सरकार र निर्माण कम्पनी बीच टकराव।
सामाजिक सञ्जाल मार्फत औषधिको कारोबार बढ्दा नियामक निकाय मुखदर्शक, चिकित्सकको सिफारिस बिनाका औषधि बिक्रीले जनस्वास्थ्यमा गम्भीर असर।
अमेरिकी सहयोग नियोग USAID बन्द गर्ने ट्रम्प प्रशासनको तयारी, दुई उच्च अधिकारी निलम्बित, USAID आपराधिक संगठन भएको इलन मस्कको आरोप।
र महिला त्रिकोणात्मक सिरिजमा थाइल्यान्डको लगातार तेस्रो जित, नेदरल्यान्ड 17 रनले पराजित, 3 खेलमा खेलेको नेपाल जितविहीन।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।